नमस्कार, कार्यक्रम इमेज संवादमा स्वागत छ। आज हामी ऊर्जा क्षेत्र सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ नेपाल विधुत प्राधिकरणका कार्यकारी निर्देशक इन्जिनियर कुलमान घिसिङज्यू सर। घिसिङ सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चैत पनि काटियो, पुस माघ फागुन चैत, त्यसमध्ये पनि चैत चाहिँ सबैभन्दा बढी सुक्खा हुने समय, सबैभन्दा लो प्रोडक्सन हुने समय, त्यो पनि कट्यो नि त सर?
कट्यो। फागुन र चैत हो सबभन्दा लोएस्ट भनेको। हाम्रो ड्राई सिजन चाहिँ पुस माघ फागुन चैत भन्छौँ, 4 महिना भन्छौँ, तर सबभन्दा लोएस्ट चाहिँ फागुन र चैत हो। कट्यो अब त्यो लोड सेडिङ त भएन चैतमा पनि।
अहिले स्विच थिच्दाखेरि पनि तपाईँलाई सम्झिन्छन् सर्वसाधारणहरूले, बत्तीमा देख्दाखेरि पनि ए कुलमान घिसिङले दिएको बत्ती भन्ने मान्छेलाई त्यस्तोसम्म परेको छ।
मैले दिएको त होइन, यो चाहिँ हाम्रो यो जुन हिसाबको हाम्रो व्यवस्थापन छ, भएकै रिसोर्सहरूलाई व्यवस्थापन गरेर आएको, कुनै कतैबाट चाहिँ थप चाहिँ कतै हावाबाट आएको त होइन। अब तर के हो भने सबभन्दा यो बत्तीको विषय कुरा गर्दाखेरि चाहिँ जहाँ बत्ती छ सबभन्दा तर्साउने विषय नै बत्ती हुन्छ, त्यो झ्याप्पै गइहाल्छ कि भन्ने। यो अहिले एउटा एक किसिमको चाहिँ के भने हिजो लोड सेडिङ हुँदाखेरि अप्ठ्यारो थियो, अब मान्छेलाई लोड सेडिङ हुन्छ भन्थ्यो र त्यति केयर पनि गर्दैन थियो, किनभने भइरहेको अवस्थामा बत्ती जाँदा पनि लोड सेडिङै भन्ने हुन्थ्यो। आजकल चाहिँ के हुन्छ भने लोड सेडिङ बत्ती कुनै टेक्निकल प्राविधिक कारणले बत्ती जाँदा पनि लोड सेडिङै गर्यो भन्ने चाहिँ मानसिकता नै त्यही परेको छ कि त्यसले गर्दा पनि सकेसम्म इन्टरप्सन कम होस्, प्राविधिक कारणले पनि बढीभन्दा बढी चाहिँ बत्ती उपलब्ध हुन सक्ने अवस्था सृजना होस्, प्राविधिक कारणले पनि बत्ती इन्टरप्सन नहोस् भन्नेमा हामी विशेष फोकस गरेर अगाडि बढेका छौँ।
मुख्यतः व्यवस्थापन नै भन्नुभयो होइन, अब उत्पादन त्यस्तो विधि बढेको छैन, व्यवस्थापन हो भन्नुभयो, इलेक्ट्रिकल डिमान्ड सप्लाई म्यानेजमेन्ट नै भन्नुभयो, तपाईँको विज्ञता पनि त्यही नै हो। तपाईँ प्राधिकरणमै हुनुहुन्थ्यो, कुनै समयमा यो चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्थ्यो कहिले?
होइन, त्यो त भइ नै रहन्छ नि, त्यो हाम्रो प्लान्ड वेबाटै आएको हो। पहिला पनि मैले सबै जो आउँदा पनि सजेसन दिएकै कुरा हो, डिमान्ड साइडबाट यसरी गर्न सकिन्छ, म्यानेजमेन्टबाट यसरी गर्न सकिन्छ, लोड सेडिङलाई अलिक चाहिँ व्यवस्थापन गर्न धेरै हदसम्म सकिन्छ भनेर सजेसन दिएको कुरा त छँदैछ। लिने नलिने कुरा त अर्को विषय भयो नि त, होइन?
हजुर
अब लिने त कुरै छोडिदिनुहोस्, म अब गत भनौँ न विगत 3-4 महिना के अरे करिब 2-3 वर्ष त बिना कामै बसेँ नि त, बिना कामै बस्नु पऱ्यो होइन, आउने हाजिर गर्ने हिँड्नुपर्ने अवस्था पनि सिर्जना भयो। त्यो कारणले अब कतिको चाहिँ त्यसको सजेसन भनौँ लाई ग्रहण गर्ने त्यहाँको लिडरसिपले भन्ने विषयमा पनि डिपेन्ड गर्छ। र अथोरिटी नभइकन त्यो पोजिसनल पावर हुन्छ जुन त्यो लिडरसिप लिन सक्ने जुन पोजिसन हुन्छ त्यो नभइकन गर्न सकिँदैन। बाहिर बसेर चाहिँ यो गर्छु किन भएन, हिजो किन गरेन कुलमान घिसिङले, आज चाहिँ लोड सेडिङ गर्ने, त्यसमा पनि ऊ छैन, त्यसमा वास्तवमा भने त्यो भन्न मिल्दैन थियो त्यसरी।
हजुर, होइन, तपाईँले मैले दिएको होइन बिजुली, यो त व्यवस्थापन मात्रै भन्नुभयो, तर हेर्दाखेरि त कस्तो भनेदेखि यसभन्दा अगाडिको व्यवस्थापन चाहिँ खालि स्केड्युल निकाल्न, लोड सेडिङको स्केड्युल निकाल्न मात्रै, यसो सिधै हेऱ्यो माग यति छ, माग 1600, आपूर्ति चाहिँ 700भन्दा बढी छैन, ल 12 घन्टा 14 घन्टा 18 घन्टा भनेर लोड सेडिङ सेड्युल निकाल्न मात्रै अभ्यस्त थियो जस्तो लाग्छ होइन, त्यही देखियो नि।
लोड सेडिङ अब धेरै जसो अब त्यसमा के हुन्थ्यो भने लोड सेडिङको सेड्युल चाहिँ अब नेक्स्ट फोरकास्ट हुन्थ्यो। अब नेक्स्ट इयरको चाहिँ माघ फागुन चैतमा यति यति घन्टा लोड सेडिङ हुन्छ भन्ने कुरा चाहिँ असारमै डिक्लेयर हुन्थ्यो है। अब त्यसमा त्यो चाहिँ त्यो विषय चाहिँ जसले राम्रोसँग फोरकास्ट गर्न सक्यो त्यो चाहिँ एकदमै त्यसको डिमान्ड बढी हुन्थ्यो है। त्यो कारणले हामीले यसपालि लोड सेडिङ किन डिक्लेयर गर्ने, लोड सेडिङ भनेको त्यसलाई लोड सेडिङ नहुने वातावरण कसरी क्रिएट गर्ने भन्ने विषयमै हामी फोकस गरेर अगाडि बढ्यौँ। अब म आउँदाखेरि 8 घन्टाको लोड सेडिङको सेड्युल थियो होइन। अब तर के हो भने हामीले यसरी जाउँ भनेर एउटा स्ट्राटेजिक हिसाबले काठमाडौँलाई पहिलो लोड सेडिङ अन्त्य गरौँ।
त्यसपछिको मुभमेन्टहरू हाम्रो अगाडि बढ्यो। त्यो हुनाले यो एउटा काठमाडौँलाई लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा चाहिँ हाम्रो एक किसिमको स्ट्राटेजिक मुभ थियो। अब कतिको यसको फिडब्याक के आउँछ र हामीले काठमाडौँलाई लोड सेडिङ केही अन्त्य गर्दै गरिरहँदाखेरि अनि त्यसपछि हामीले तपाईँहरूले पनि सहयोग गर्नुपऱ्यो, सेवाग्राहीबाट पनि सहयोग हुनुपऱ्यो भन्ने हिसाबको जुन मुभमेन्ट भयो त्यो चाहिँ ठुलो उपलब्धि छ। यसपालिको सबभन्दा ठुलो उपलब्धि भनेको जुन अवेरनेस हामीले क्रिएट गर्न सक्यौँ नि, हामीले लोड सेडिङ गरिरहेर गर्दा गर्दै तपाईँहरूले यसरी सपोर्ट गर्नुपऱ्यो, यो गर्नुपऱ्यो भनेको भए त्यति चाहिँ सपोर्ट त्यो किसिमको चाहिँ लोड म्यानेजमेन्ट गर्नलाई हामीलाई त्यति सपोर्ट हुँदैन थियो होला। तर हामीले लोड सेडिङ अन्त्य गरेर देखाएर अनि त्यसपछि भन्दै गर्दाखेरि चाहिँ त्यो सपोर्ट चाहिँ ठुलो भयो। त्यही कारणले हामीले डिमान्डलाई पहिला म्यानेज गर्नलाई एउटा सर्टेन लेभलमा डिमान्ड राख्न सफल भयौँ र सप्लाई साइडमा जुन आपूर्ति हाम्रो जेनेरेसनलाई अप्टिमम अपरेसनमा त्यहाँ मेन्टेनेन्स सेड्युलहरू मिलाउने, हाम्रो पिकिङ अपरेसन भन्छ, पावर प्लान्टहरू चाहिँ पिकमा चलायो भने फुल क्यापेसिटीमा, ड्राई सिजनमा पनि फुल क्यापेसिटीमा चल्न सक्छ, किनभने त्यो चाहिँ 7-8 घन्टा पानी स्टोर गरेर बेलुका मात्रै 2-3 घन्टा चलायो भने पिकिङमा चल्छ। त्यस्ता पावर प्लान्टहरूले पिकिङमा चलायौँ, बेलुकाको चाहिँ लोड चाहिँ हामीले जसरी पनि मिट गर्ने भनेर अगाडि बढेका हौँ। किनभने लोड सेडिङको पनि प्याटर्न के हुन्छ भने तपाईँको फिल कसरी गर्ने भने जनताले फिल गर्ने, बेलुकाको चाहिँ आधा घन्टा काट्यो भने पनि ठुलो लोड सेडिङ हुन्छ, तर राति अलिकति 1-2 घन्टा तलमाथि भयो भने पनि त्यति फिल हुँदैन। त्यो भएको हुनाले यो प्रायोरिटी अफ लोड, प्रायोरिटी कसरी गर्ने, यो लोड सेडिङ म्यानेजमेन्ट भनेको यो अपरेसनको एउटा कला पनि हो, एक किसिमको कला हो यो। यो चाहिँ अपरेसनल आर्ट अफ अपरेसन भन्ने पनि हुन्छ। अपरेसन कसरी गर्ने, यो अपरेसन राम्रोसँग मात्रै गऱ्यो भने पनि 1-2 घन्टाको 2-3 घन्टाको लोड सेडिङलाई अब म्यानेज गर्न सजिलो पर्छ। र त्यो मात्रै थिएन, अब हामीले अब इन्फ्रास्ट्रक्चरको जुन ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनहरूको पनि म्यानेजमेन्ट राम्रोसँग गऱ्यौँ, लस रिडक्सनलाई राम्रोसँग चाहिँ एड्रेस गर्न सक्यौँ, लस रिडक्सन। र अर्को कुरा चाहिँ इम्पोर्टको व्यवस्थापन, के पोहोरभन्दा हामीले केही इम्पोर्ट बढाएका छौँ, 30, 40, 50 मेगावाटको इम्पोर्टलाई हामीले थप गर्न सक्यौँ। त्यसले केही धेरै कुरा हुन सक्ने थिएन, तर धेरै सपोर्ट हामीले कसरी गऱ्यौँ भने त्यो इम्पोर्टलाई पनि अप्टिमम कहाँबाट कुन टाइममा बढी इम्पोर्ट गर्दाखेरि सजिलो पर्छ त्यो मिलाएका हौँ। र
कति छ हिस्सा, इम्पोर्टको हिस्सा कति छ?
इम्पोर्टको हिस्सा पोहोर 345 मेगावाट जति चाहिँ पिकमा इम्पोर्ट गरे हो। हामीले यसपालि पिकमा 380सम्म इम्पोर्ट गऱ्यौँ। अहिलेको आजको स्थिति भन्ने हो भने हामीले 350-60 मेगावाटमा सीमित छ, किनभने इम्पोर्ट गर्न सक्ने ठाउँ पनि किनभने सर्टेन कन्सटेन्टहरू आइहाल्छ, भोल्टेज लो हुन्छ, उनीहरूको पनि त्यहाँ इम्पोर्ट पोइन्टहरू पनि सर्टेन पोइन्टमा प्रब्लमहरू छन्। त्यो भएको हुनाले इम्पोर्टको पोहोरभन्दा हाम्रो इनर्जीको टर्म्समा भन्ने हो भने इम्पोर्ट चाहिँ इनर्जीको टर्म्समा हेर्नुपर्छ। पोहोरको भन्दा 10-12% इनर्जी हाम्रो बढ्छ, डेफिनेटली बढ्छ, तर भोल्युममा टोटल चाहिँ हाम्रो सप्लाइड इनर्जीमा चाहिँ पोहोर 43% चाहिँ इम्पोर्टको भोल्युम थियो भने यसपालि 33% मात्रै रहन्छ सप्लाइड इनर्जीमा। हाम्रो इनर्जी बढ्छ, सप्लाई इनर्जी। त्यो भएको हुनाले टोटल भोल्युममा हामी कममै हुन्छौँ, तर इम्पोर्टमा मात्रै हेर्नु पोहोरको भन्दा अलिकति इम्पोर्ट बढी हुन्छ। र जुन प्राइसमा हेर्ने हो भने हामीले अप्टिमम मिलाएका छौँ, अलिकति कस्ट इफेक्टिभ प्राइस चाहिँ अलि सस्तो इनर्जीले बढी इम्पोर्ट गरेका छौँ, विभिन्न प्राइसको इनर्जी छ डिफ्रेन्ट पोइन्टबाट। त्यो भएको हुनाले प्राइसमा त 1-2% बढ्ला होइन पोहोरको भन्दा, तर इनर्जीको टर्म्समा बढ्यो भने 1-2% प्राइसमा बढ्ने सम्भावना छ। त्यो भनेको ठुलो होइन, या इकोनोमिक इम्प्याक्टको हिसाबले ठुलो होइन।
यसको त मल्टिप्लायर इफेक्ट हुन्छ नि, बिजुली कन्टिन्युस बिजुली भनेको त मल्टिप्लायर इफेक्ट हुने भयो। यसको चाहिँ कस्ट र यसको चाहिँ लागतमा मात्रै यसको निर्भर हुँदैन। तैपनि हामीले इम्पोर्ट गरिरहेका छौँ होइन, इम्पोर्टमा मात्रै भर पर्दाखेरि त पछि फेरि रिस्की पनि हुनसक्छ। त्यसको लागि यो इम्पोर्ट पनि घटाउँदै जानको लागि चाहिँ हाम्रो योजनाहरू के के छन्?
होइन, इम्पोर्ट भनेको अहिले हामीले इम्पोर्ट हाम्रो डिपेन्डेन्सी भनेको 4 महिनाको डिपेन्डेन्सी, 4-5 महिना भनौँ न, अब अझै यो वैशाखसम्म, अनि त्यसपछि हाम्रो सर्टै घट्छ। बर्खायाममा त एकदमै थोरै इम्पोर्ट, पिकमा मात्रै इम्पोर्ट गरे पुग्छ, थोरै थोरै इम्पोर्ट हुन्छ। र अहिलेको यो वर्ष र अर्को वर्षको ड्राई सिजनमा पनि केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। तर के हो भने हाम्रो जेनेरेसन हामी सेल्फ डिपेन्डेन्ट नै हुने हो होइन, सेल्फ डिपेन्डेन्ट नै हुने हो। हाम्रो इम्पोर्ट के अरे जेनेरेसन अब म्याक्सिमम बढ्दै जान्छ, हाम्रो भोल्युम अफ सप्लाई चाहिँ हाम्रो भोल्युम चाहिँ बढ्दै जान्छ र इम्पोर्ट बिस्तारै घट्दै जान्छ। र इम्पोर्ट र एक्सपोर्ट भनेको इम्पोर्टको मात्रै विषय छैन अब, किनभने एक्सपोर्ट पनि हाम्रो काली तामाकोसी अब 1.5 वर्षभित्र आइसकेपछि वेट सिजनमा हामीसँग यहाँ कन्ज्युम्सन गर्नलाई इनर्जी प्रशस्त हुन्छ। कहिलेकाहीँ हामीलाई बढी भयो भने हामी चाहिँ ट्रेडिङ ब्याङ्किङ, इनर्जी ब्याङ्किङ भन्छौँ, इनर्जी ब्याङ्किङ गर्न सक्छौँ। ब्याङ्किङ चाहिँ कस्तो भने हामीले वेट सिजनमा उता पठाउने, त्यही इनर्जी ड्राई सिजनमा हामी यता ल्याउने, त्यो त अप्टिमम सल्युसन हो नि त। त्यो के त्यो भनेको एकदमै कस्ट इफेक्टिभ सल्युसन हो, किनभने सिस्टम हाम्रो चाहिँ सिजनल भेरिएसन पनि छ, टाइम अफ the day चाहिँ भेरिएसन पनि छ। हरेक टाइममा 24 घन्टामा बेलुका पिकमा एकदमै हाई हुन्छ, त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ। राति एकदमै लो हुन्छ, त्यो बेला स्पिल हुनसक्छ, त्यसलाई अलिकति हामी इन्डिया भने त हाम्रो त सिङ्क हो नि त, त्यहाँ त यति डिमान्ड पनि यति छ कि सप्लाई पनि यति छ, हामीलाई अलिकति इम्पोर्ट गर्दा केही फरक पर्दैन, थोरै हामीले चाहिँ त्यहाँ सप्लाई गर्दा केही पनि फरक पर्दैन।
सरले जुन व्यवस्थापन गर्नुभएको छ, यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने अघिल्ला व्यवस्थापकहरूमा चाहिँ भ्यौ नै रहेनछ कि, कुनै आइडिया नै रहेनछ कि, अथवा भेस्टेड इन्ट्रेस्ट थिएर हुनसक्छ?
अब के थियो भने अब हामीसँग जेनेरेसन धेरै थोरै छ, यसले केही हुँदैन। अब यो त्यो भने एक किसिमको फ्ल्याट किसिमको लोड सेडिङ हुन्थ्यो पहिला, किनभने अहिले पनि हामीसँग 300 मेगावाटको जेनेरेसन हो, हाम्रो पानीले पुग्ने त 300 350 मेगावाट हो होइन, इम्पोर्टसहित करिब 600 700 650 700 हो। तर त्यसलाई चाहिँ अब त्यति भने पनि हाम्रो पिक चाहिँ कति यसपालिको फोरकास्टेड पिक भनेको 1560 मेगावाट हो, तर हामीले 1250देखि करिब 1300 मेगावाटमा त्यसलाई कन्सटेन्ट राख्न सक्यौँ। त्यो भनेको हाम्रो एउटा मुभमेन्ट थियो, एउटा अवेरनेस क्रिएट गऱ्यौँ कि जसले गर्दाखेरि चाहिँ त्यो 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 पिक लोडलाई एउटा कन्सटेन्टमा राख्न सक्यौँ, एउटा कन्ज्युमरको अवेरनेस एउटा। अर्को कुरा इन्भर्टर लोडहरू पनि काट्यौँ होइन, लस रिडक्सन गऱ्यौँ हामीले। एउटा सानो उदाहरण चाहिँ तपाईँको यो उसमा भक्तपुरमा देखिन्छ, लोड सेडिङ नहुँदाखेरिको, पोहोर लोड सेडिङ हुँदाखेरिको डिमान्ड चाहिँ 22 मेगावाट थियो भक्तपुरको, हेर्नुहोस्। यसपालि लोड सेडिङ नहुँदाखेरिको डिमान्ड 13 मेगावाट 14 मेगावाट आयो, करिब करिब 50% घट्यो होइन, करिब 80% चाहिँ घट्यो, डिमान्ड घट्यो। त्यसमा अर्को पनि फ्याक्टर छ, हामीले लस रिडक्सनलाई म्यासिभ रूपमा घट्यौँ।
खासमा त युसेज त झन् बढ्या हुनुपर्ने होइन त?
नो, अब त्यसमा के हो भने लोड सेडिङ नहुँदाखेरि के थियो भने तपाईँ फिडरहरूमा यति ओभरलोड हुन्थ्यो, आधी लोड सेडिङ हुन्थ्यो, आधी लोड सेडिङ हुँदैन थियो। त्यो बेला चाहिँ तपाईँको पम्प पनि त्यही चल्थ्यो, आइरन पनि त्यही बेला हुन्थ्यो, त्यसपछि सबै एकैचोटि चल्थ्यो होइन।
अर्को त इन्भर्टरहरूले चुस्थे होला नि, इन्भर्टरहरूले चुस्ने भयो
इन्भर्टर लोड भयो, इन्भर्टर लोड 100 मेगावाट त इन्भर्टरले सिधै घटाएको छ होइन। इन्भर्टर लोडदेखि लिएर हरेक चिज एकैचोटि चल्थ्यो, बत्ती आएको बेलामा सबै एक्टिभिटिज चल्थ्यो होइन।
हजुर,
त्यो भएको हुनाले पिक लोड एकदमै सर्ज हुन्थ्यो, त्यो भएको हुनाले त्यो चाहिँ एकदमै गाह्रो थियो। अहिले त के भयो भने बिहेभियरमा चेन्ज भयो नि त, कन्ज्युमर बिहेभियर चाहिँ अब बत्ती आइरहन्छ, जहिले गरे पनि भयो, अब पानी चढाउनु भने अब हामीले भने पनि छौँ बेलुका नजलाउनु भनेर कहिले अलिकति डिफर गरिदिँदाखेरि धेरै फ्लेक्सिबिलिटी आउँछ।
पानी चढाउन आत्तिनु परेन, आइरन लाउन आत्तिनु परेन।
त्यो भएको हुनाले कन्ज्युम्सन प्याटर्न चेन्ज भएको छ। पोहोरको ट्रान्सफर्मर हेर्नुहोस् त, त्यो सर्ज पिक सर्ज हुँदाखेरि ट्रान्सफर्मर जल्ने केबल टुट्ने कामहरू यति धेरै हुन्थ्यो। पोहोर भक्तपुरमा मात्रै करिब 50वटा ट्रान्सफर्मर जलेको रहेछ, यसपालि 10वटा कि 12वटा जलेको छ होइन।
उपत्यका पनि प्रायः सबै ट्रान्सफर्मरहरू चेन्ज भयो भन्ने सुनेको।
ट्रान्सफर्मर होइन चेन्ज पनि भएको छ, तर चेन्ज भएर पनि हुँदैन नि त्यो। तपाईँ पिकमा त तपाईँले लोड सेडिङ हुनासाथ के भन्नु पिक सर्ज हुन्छ, त्यो सर्टेन ट्रान्सफर्मर यदि ओभरलोड भइदियो त्यो तुरुन्तै जलिहाल्छ, जति जति चेन्ज गरे पनि जल्छ। त्यो भएको हुनाले अब लोड सेडिङ नहुँदा चाहिँ ट्रान्सफर्मरलाई पनि रिलिफ हो, इक्विपमेन्टमा रिलिफ हो, लस रिडक्सनमा सजिलो हुन्छ, तमाम कुराहरू छन्। त्यही भएर लोड सेडिङ नहुँदाखेरिको अवस्थामा अब यो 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 एउटा हामीले कस्तो भने यो लोड सेडिङ म्यानेजमेन्ट भनेको चाहिँ प्योरली सप्लाई साइडको म्यानेजमेन्ट मात्रै होइन, यो धेरै कुरा छन्। एउटा सप्लाई साइडको म्यानेजमेन्ट त हुनै पर्यो, अप्टिमम रूपमा कसरी गर्ने। डिमान्ड साइडको म्यानेजमेन्ट चाहिँ एकदमै कन्ज्युमरलाई अवेर गर्ने, कन्ज्युमर साइडमा कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ एउटा मुभमेन्ट हो, त्यसलाई पनि हामीले फोकस गरेका छौँ। अनि यो infrastructure, distribution, transmission line, substation, ट्रान्सफर्मरहरूलाई कसरी रिलोकेट गर्ने, एलोकेसन कसरी गर्ने, ट्रान्समिसन लाइन कुन कुन कन्सटेन्ट छ, कहाँ चाहिँ ट्रान्समिसन लाइन बनाउनु पर्ने, तत्काल सिद्ध्याउनु पर्ने कता, त्यो सबैमा फोकस गरे हामीले एक महिनाभित्र कति करिब करिब असोजमा आएको हो म भदौको अन्तिमतिर, 1-2 महिनाभित्र यी सबै काम हामीले सिद्ध्याएका थियौँ। एउटा प्लान वेमै गएको, एउटा ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्रीज्यूको 37 बुँदे कार्यक्रममा हामीले फर्स्ट चाहिँ यो लोड सेडिङ अन्त्य गर्ने भन्ने नै राखेको थियौँ।
र यसमा सबैको सपोर्ट छ। अब प्राइम मिनिस्टर कार्यालयबाट एउटा चाहिँ लोड के अरे लस रिडक्सनमा चाहिँ एउटा देशव्यापी रूपमा सिडिओ कार्यालयमा सर्कुलर गएको छ, यसमा सहयोग गर्नु पऱ्यो भनेर। त्यो यो हाम्रो एउटा योजनाबद्ध रूपमा आएको, त्यो इम्प्लिमेन्टेसनमा हामीले कसरी गर्ने व्यवस्थापन विषय भने चाहिँ हाम्रो म्यानेजमेन्टको विषय एउटा टिम वर्क हो। अब यो टिम चाहिँ यो संयुक्त प्रयासै हो, कलेक्टिभ इफर्ट हो। संयुक्त प्रयास चाहिँ के हो भने कर्मचारीको र मन्त्रालयको सरकारको मात्रै भएन कि यो कन्ज्युमर सेवाग्राहीको पनि संयुक्त प्रयास भयो। किनभने यति पोजिटिभ ऊ आयो, एक किसिमले लोड म्यानेजमेन्टमा सफल भयो। अर्को चाहिँ एउटा मोटिभेसनल फ्याक्टर, कन्ज्युमरबाट जुन किसिमको सपोर्ट जुन आयो त्यसले एउटा हाम्रो कर्मचारीमा पनि एउटा उत्साह, जहाँ बत्ती गयो राति 12 बजे पनि मर्मत गर्न गएका छन् होइन, मान्छे लडेर मरेको छ होइन, धेरै कुराहरू छन्।
सामूहिक प्रयास र सबैतिरको सहयोग होइन, प्रधानमन्त्री, मन्त्री, मन्त्रालय, प्राधिकरण, कर्मचारीहरू सबैको प्रयास, इभन कन्ज्युमरको पनि सपोर्टले गर्दाखेरि च्यालेन्जै थियो नि यो 3 महिना होइन, माघ फागुन चैत चाहिँ यी 3 महिना चाहिँ लोड सेडिङ भएन भनेदेखि म सार्वजनिक पदमा बस्दिनँ भनेर इभन अघिल्ला व्यवस्थापकको सार्वजनिक रूपमै च्यालेन्ज सुद्धा थियो नि।
हेर्नुहोस्, अब मान्छेले बुझेको पनि उहाँले नबुझिकन भन्नुभयो होला, उहाँले पहिले बुझ्नै भएको छैन। अब पहिलो कुरा अब त्यो कुरामा अब कसरी के भन्नुभयो त्यो भन्नु, त्यसमा कोट्याउनुभन्दा पनि अब हामीले कसरी व्यवस्थापन गर्यौँ भन्ने विषय चाहिँ इम्पोर्टेन्ट भयो। अब यसमा हामीलाई ढुक्कै थियो, तर यो लेभलमा हामीले काठमाडौँ लगायत त्यसपछि काठमाडौँपछि पोखरा, भरतपुर र कन्ट्रीका सबै ठाउँमा अस्ति चैत 1 गतेदेखि एसएलसीलाई फोकस गरेर बेलुकाको एटलिस्ट बेलुकाको पिकमा चाहिँ बत्ती कहीँ पनि नकाट्ने भनेर अगाडि बढ्यो, त्यो पनि एउटा सफलता भयो। र बिस्तारै हामीले देशभरि नै लोड सेडिङ अन्त्य गर्ने भनेर अगाडि बढेका छौँ। अब चाँडै नै त्यो देशभरि नै चाहिँ सहज रूपमै कहीँ पनि लोड सेडिङ, उद्योगलाई पनि हामीले 4 घन्टा बेलुका 4 कुनै ठाउँमा अलिकति बढी पनि छ, त्यसलाई पनि लोड सेडिङ अन्त्य गर्नेतिर अब बिस्तारै जान्छौँ।
मान्छेहरूलाई अब लोड सेडिङ हुँदैन भनेर एउटा सकारात्मक प्रभाव परिसक्यो, त्यसको इकोनोमीमा पनि केही इफेक्ट देखेको छ। मन्त्रीज्यूले त अहिलेको इकोनोमिक ग्रोथ नै ऊर्जाको कारण भएको पनि भन्नुभएको छ। आगामी वर्षहरूमा पनि यो, किनभने डिमान्ड त बढ्दै जान्छ, यो डिमान्ड त कस्तो भने अब पहिला चाहिँ बत्ती बाल्न मात्रै हुन्थ्यो, नयाँ घरहरू थपे, नयाँ होइन संरचनाहरू थप्यो भने मात्रै बढ्थ्यो होला। अब त कन्टिन्युस आउने भएपछि उपकरणहरू पनि बढ्दै जान्छन्। एउटा प्रोडक्ट लन्चिङमा त कुलमान तपाईँको नामै लिएर कुलमान घिसिङले बत्ती दिनुभयो, त्यही भएर यो डिमान्ड बढ्छ भनेर हामीले त नयाँ प्रोडक्ट ल्यायौँ भनेर खुलेरै भन्नुभयो होइन। यसरी अब डिमान्ड झनै बढ्दैछ, त्यो डिमान्ड चाहिँ फुलफिल गर्न सक्ने किसिमले हामी योजनाबद्ध किसिमले अगाडि बढिरहेका छौँ।
अब मैले भन्ने गरेको छु, अब हिजो उज्यालोको के अरे अँध्यारोको व्यापार धेरै हुन्थ्यो होइन, अँध्यारो भएपछि त त्यो अँध्यारो हटाउनलाई के के व्यापार गर्नुपर्छ, त्यो अँध्यारोभित्रै हुँदा व्यापार हुन्थ्यो। अब उज्यालोको व्यापार पनि बढ्छ नि त, त्यो व्यापार त सिफ्ट हुन्छ नि उज्यालो आएपछि होइन
अहिले नर्मल्ली 10% छ क्यारे होइन एनुअल चाहिँ इन्क्रिमेन्ट, हजुर, त्योभन्दा बढ्ने जस्तो देखिन्छ नि त।
एनुअल ग्रोथ छ। अब होइन, यो के छ भने त्यही कुरा हो।
हजुर,
अब हामीले मुभमेन्ट गर्ने भने त्यही हो। यो अबको हाम्रो पहिलो प्रायोरिटी, 1-2 वर्षको प्रायोरिटी के हुन्छ भने demand side management, energy efficiency program. जुन इनर्जी एफिसियन्सी प्रोग्रामले जसले पिक डिमान्डलाई क्लिप गर्छ र भ्याली फिलिङ भन्छ, अरू बेलामा चाहिँ जुन हाम्रो भ्याली छ त्यसलाई चाहिँ फिल गर्ने, पिक चाहिँ क्लिप गर्ने, त्यो प्रोग्राम हाम्रो म्यासिभ रूपमा चल्छ। अब जस्तो लिड ल्याम्पलाई चाहिँ क्याम्पेन गर्ने र यो फ्यानहरू, इनर्जी इफिसियन्ट फ्यानहरू, एसीहरू आउँछन्, त्यसको प्रमोसनमा हामीले गर्नुपर्ने कामहरू गर्छौँ। धेरै इन्डस्ट्रियल डिमान्डको लाई पनि म्यानेज गर्ने, इनर्जी एफिसियन्सी कसरी गर्ने भन्ने कुराहरूमा म्यासिभ रूपमा जान्छौँ। त्यो भएको हुनाले अब हामीले बढ्ने जुन ट्रेन्ड छ त्यसलाई मात्रै रोक्यो भने पनि पुग्यो नि त। यसपालिको जुन 1200-1300 मेगावाटको डिमान्ड छ त्यसलाई 1350सम्म मात्रै लिमिट गर्न सक्यो भने पनि हामीलाई धेरै धेरै फाइदा हुन्छ। त्यहाँले त्यो लिमिट गर्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ। त्यो भनेको डिमान्ड साइड म्यानेजमेन्ट प्लस चाहिँ चोरी नियन्त्रण, लस रिडक्सन क्याम्पेन अगाडि बढ्छ। यो दुईवटा चिजले त्यसले डिमान्डलाई मेन्टेन गर्छ। अब सप्लाई साइडमा पनि हाम्रो धेरै प्रोग्रामहरू आउँछ। अब हाम्रो जेनेरेसनै करिब करिब 150, नेक्स्ट इयर 150-200 मेगावाट हाम्रो थप्न सक्छ हाइड्रो पावर र सोलरको पनि हामीले करिब करिब 90 मेगावाट 100 मेगावाटको सोलर थपिने प्रोग्राम छ। अब आउँछ नेक्स्ट इयर करिब करिब 100 मेगावाटको सोलर आउँछ। र अरू चाहिँ बायोमासहरूको चाहिँ यो पनि हामीले भनिरहेछौँ, उहाँहरूले ल्याउनुहुन्छ 30 मेगावाटसम्मको आउँछ भन्ने छ।
त्यो लाइनमा जुन उखुको बगासबाट निस्किने त्यसलाई पनि हामीले प्रमोट गरिरहेछौँ। र नेट मिटरिङ
धेरै वर्षदेखि रोकिएका आयोजनाहरू पनि अगाडि बढाउनु भएको छ तपाईँले, होइन?
होइन, मैले नेक्स्ट इयरको प्रोग्राम भनेको हो।
हजुर,
अब हाम्रो प्रोग्राम भनेको जुन अगाडि बढ्ने प्रोग्राम भनेको अब अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सिद्ध्याउने नै हो। तामाकोशी, चिलिमे लगायतका हाम्रा अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टहरू अब छिटोभन्दा छिटो आउँछ। हाम्रो चमेलिया वर्षौँसम्म चाहिँ थियो, डिले भएको थियो, अब हामी 4-5 महिनाभित्र ल्याउँछौँ होइन।
त्यो डिले भएको थियो। अब यी आयोजनाहरू चाहिँ अगाडि बढे फुल फ्लेजेडमा।
बढिसके सब कुनै पनि आयोजना अब स्ट्यान्ड स्टिलमा हामी आउँदाखेरि करिब करिब सबै आयोजना बन्द थियो होइन। अब भूकम्पको कारणले पनि केही समय डिले भएको थियो, त्यसपछि काम सुरु हुन सक्ने अवस्थामा नभइरहेको अवस्था थियो। चमेलिया सुरु भयो, कुलेखानी सुरु भयो, त्रिशुली 3A सुरु भयो, चिलिमे अन्तर्गत 300 मेगावाट करिब 270 मेगावाटका प्रोजेक्टहरू सुरु, तामाकोशी फुल फ्लेजमा आए, यी सबै प्रोजेक्टहरू सुरु भयो। त्यसको साथसाथै प्राइभेट सेक्टरका प्रोजेक्टहरू पनि अगाडि बढ्यो। त्यो भएको हुनाले हामी आगामी 1.5 वर्षभित्र करिब करिब 500-600 700 मेगावाट आउँछ है, 600-700 मेगावाट तामाकोशी लगायत। 3 वर्षभित्र हाम्रो करिब करिब तपाईँको 1200-1500 मेगावाट प्रोजेक्ट चाहिँ आउँछ। त्यो भनेको हाम्रो 100 वर्षमा अहिले 900 मेगावाटको इन्स्टल क्यापासिटी हो, त्योभन्दा डबल आउँछ। त्यहाँदेखि यो स्वर्णिम युग हो। अब यो करिब करिब हामी 3 वर्षभित्र हाम्रो जडित क्षमता चाहिँ करिब करिब 2000-2200 मेगावाट हुन्छ।
हजुर,
र अनलाइन यो लाइनमा पाइपलाइनमा प्रोजेक्टहरू पनि धेरै छन्। अबको बाटो के हो भने एउटा प्रोजेक्टहरू ल्याउने, अब जेनेरेसन हामीले वास्तवमा भने अहिले हामीले सप्लाई दिन सक्यो भने पनि फुल चाहे जति सप्लाई दिन सकेका छैन होइन, माग अनुसारको सप्लाई त दिन सकेका छैन। त्यो माग अनुसारको सप्लाई गर्न सक्नु अनि त्यसपछि गुणस्तरीय सप्लाई दिनु पऱ्यो। तपाईँ भोल्टेजको प्रब्लमहरू छन्, सोचेकै छैन, कसैले सोचेको छैन अहिले त
अहिलेसम्म त गुणस्तरीयको बारेमा त सोचेकै छैन, न उपभोक्ताले सोचेका छन् न विद्युतमा पनि गुणस्तरीय होइन। अहिले त कति त यता जल्यो उता जल्यो यस्तो भयो पनि भनिरहेको हुन्छन् होइन।
होइन,
अब त्यो सर्भिस पनि गुणस्तरीय अनि विद्युत पनि गुणस्तरीय भन्नेतर्फ त सोचेकै थिएन, किनभने मान्छेहरू लोड सेडिङको मारले गर्दाखेरि त्यतातिर त ध्यानै पुगेको छैन।
होइन छैन छैन। त्यो त सोच्नै पऱ्यो। अब 6 महिनापछि त्यो सोच आउँछ है, अब विद्युत प्राधिकरणले गाली गर्ने बेला त्यसपछि आउँछ, फेरि आउँछ। त्योभन्दा अगाडि नै हामीले अब त्यो गुणस्तरीय विद्युतको लागि त लगानी पनि गर्नुपर्छ। तपाईँ लाइनहरू बनाउनु पऱ्यो। अहिले ठाउँ ठाउँमा गाउँ गाउँमा मान्छे मरिरहेछन् सर्ट भएर, इलेक्ट्रिक सक लाएर मरेका छन्, हाम्रो कर्मचारी मरेको छ। त्यो पनि यो सेफ्टी फ्याक्टर पनि हामीले हेरेका छैनौँ। र इन्टरप्सन जुन रिलायबिलिटीको हिसाबले विद्युत फ्रिक्वेन्टली ट्रिप हुन्छ।
मन्त्रीज्यूले घोषणा गर्नुभएको छ अब 10 वर्षमा पहिला 10,000 भनिन्थ्यो, अब त्यो हामी त्यो लक्ष्यभन्दा धेरै अगाडि बढिसक्यौँ, 20,000 मेगावाटको उत्पादनको लक्ष्य चाहिँ भनेर अस्ति घोषणा गर्नुभयो। यो के अब तपाईँ विज्ञ र तपाईँ चाहिँ कार्यान्वयन निकायमा भए हुनाले यो चाहिँ के यसमा आधारहरू देखिन्छ?
म तपाईँलाई त्यो एउटा डाटा दिन्छु। अब अहिले हामीसँग मैले अघि नै भने 3 वर्षभित्र हाम्रो करिब करिब 2200 देखि 2500 मेगावाटको हाम्रो इन्स्टल क्यापेसिटी नै हुँदैछ। त्यो भनेको हाम्रो टोटलमा भने हो हामीले। र अहिले पिपिए भएको 3-4 हजार मेगावाटको पिपिएमा भइसकेको प्रोजेक्टहरू छन्, फाइनेन्सिङ भएका। अनि अर्को चाहिँ 5-6 हजार मेगावाटको त पाइपलाइनमा छन्, पिपिए गर्न आइरहेछन्, प्राइभेट सेक्टर मात्रै कुरा गर्दाखेरि। र जेनेरेसन लाइसेन्स लिएका र जेनेरेसन लाइसेन्स एप्लाई भएका प्रोजेक्टहरू हिसाब गर्ने हो भने 10-12 हजार मेगावाटको प्रोजेक्ट छ र धेरै प्रोजेक्टहरू पाइपलाइनमा आइसकेका छन्। र हामीले रिजर्भयर प्रोजेक्टहरू चाहिँ 8-9 हजार मेगावाट बनाउने भनेर रिजर्भयर प्रोजेक्ट बिना हुँदैन भनेर अगाडि बढिरहेको अवस्था छ। त्यो भएको हुनाले तपाईँले यो डाटाले बोल्छ र हामी 20,000 मेगावाटको प्रोजेक्टहरू सुरु गर्न सकिन्छ भन्ने। अब त्यो भनेको के हो भने हामीले त कन्टिन्यू प्रोसेस हो नि। आज 20,000 मेगावाट सुरु गऱ्यो भने ठिक छ, 10,000 मेगावाट 10 चाहिँ 7-8 वर्षमा आयो भने पनि ठुलो कुरा भयो नि, आउँछ नि त। त्यो तपाईँले 10,000 सुरु गऱ्यो भने 5,000 पनि आउन गाह्रो होला अथवा 7,000 आउला, तर 20,000 मेगावाट सुरु गऱ्यो भने तपाईँ कम्तीमा चाहिँ 10,000 त 7 वर्षमा आउँछ। त्यो लाइनमा जानुपर्छ र कन्टिन्यू फेरि नेक्स्ट इयर त्यो सुरु गरेर हामी चुपो लाएर त्यो नआएसम्म बस्ने होइन नि त। त्यसपछि 3 वर्षपछि अर्को 5,000 सुरु होला, त्यसपछि 5 वर्षपछि अर्को 10,000 सुरु होला। त्यो त कन्टिन्यू रूपमा जानुपर्छ र हामीसँग स्टडी भएको प्रोजेक्टहरू, राम्रा प्रोजेक्टहरू अगाडि ल्याउनुपर्छ भन्ने हो। यो प्रोजेक्ट चाहिँ हामीले हाम्रो समस्यै त्यही हो। एउटा त कालीगण्डकी सुरु गर्यो, चुप्पो लाएर बस्यो, कालीगण्डकी नआइन्जेलसम्म के पनि सुरु नगर्ने त्यो स्थितिले गर्दाखेरि आज यस्तो भएको हो। त्यो भएको हुनाले प्रोजेक्टहरू अगाडि बढ्नुपर्छ, 20,000 के त्योभन्दा बढी सुरु गर्नुपर्छ। त्यही कारणले आउने बेलामा 20,000 नआए पनि 10,000 15,000 त आउला नि त।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। इमेज च्यानलले अब यो यसरी एउटा हाम्रो वर्तमान अवस्थामा लोड सेडिङको अवस्थालाई अलिकति सबैलाई जानकारी दिन मौका दिनुभयो, इमेज च्यानल परिवारलाई पनि धन्यवाद।
लोड सेडिङ हटाइदिनु भएको छ, तपाईँलाई त सर्वसाधारणको तर्फबाट धन्यवाद।
धन्यवाद।
अवस्था आजको लागि यति नै। हामी सबैलाई।